लोकमान एक, संसद सर्वोच्च र अनेक संवैधानिक निकायहरूको जुङ्गे लडाईँ, समय काल परिस्थिति र व्यक्तित्व टकराव, कोण अनेक दृष्टिकोण एक, लोकमान प्रकरणको हरेक कोणका खबर।
लोकमान सिंह कार्की अहिले पनि नैतिक अथवा मानसिक रूपमा तयार छैनन् जस्तो देखिन्छ। हुन त छापामा आएका कुरा हुन्। उनी अहिले पनि ती फाइलहरू आफ्ना निवासमा मगाइरहेका छन्। सँगसँगै कोइकाको एउटा कार्यक्रममा दक्षिण कोरिया जाने आफ्ना कर्मचारीहरूको स्वीकृति पनि आफै गरिरहेका छन्
मैले पढेँ, तर त्यसको मसँग इन्डिपेन्डेन्ट भेरिफिकेसन छैन। जुन कुराहरू हामीसँग भेरिफिकेसन छ त्यसको आधारमा त म कमेन्ट गर्छु होइन।
र जुन त्यो कारवाहीका लागि भएका भनिएका फाइलहरू त्यो सबै आफै कहाँ मगाइरहेका छन् भने त निलम्बनमा परेको पात्रले आजसम्म पनि त्यस्तो गर्नु भने त त्यसका लागि नैतिक रूपमा तयार हुन त देखिएन नि।
तर त्यो सही हो भने, तर मलाई थाहा छैन, किनभने अहिले मिडियाहरू तपाईँले बराबर यो क्वेसन उठाउनुहुन्छ। मिडियाहरू हेर्दाखेरि अब हिजोको केही मिडियाहरू पनि लोकमान विशेषाङ्क छ होइन,
केही दिनदेखि छन्।
होइन मतलब केहीमा न्युजको तपाईँ त्यो साइजहरू क्वान्टिटी अघि उहाँले भन्नुभयो एउटा केसमा एउटा विषयमा मात्रै होइन सबैतिरबाट। त्यसबाट त्यो विषयहरूमा चाहिँ जानकारी हामीलाई छैन, मलाई पर्सनली छैन, तर त्यो आपत्तिजनक हुन्छ। यदि जस्तो स्पिकरले अघि मैले भने स्पिकरले लेखेकोमा मैले आपत्ति जनाएँ होइन, तर स्पिकरले नलेखेको भए पनि उहाँले कार्य सम्पादन गर्ने अधिकार त्यहाँबाट नैतिक रूपमा चाहिँ समाप्त हुन्छ। र मलाई लाग्छ कानुनले बन्देज गर्नुभन्दा नैतिकताको बन्देज धेरै ठुलो हुन्छ।
निलम्बन पछाडि पनि यदि त्यो गतिविधि गर्दैछन् भने त त्यो त संसदले रोक्नुपर्ने होला नि, कि कसले रोक्ने?
के हुन्छ भन्दाखेरि निलम्बन पछाडिको गतिविधिका सन्दर्भको कुरा गर्दाखेरि त त्यो चाहिँ अब संवैधानिक र कानुनी हिसाबले त्यो बदरभागी हुन्छ, प्रमाणित भयो भने चाहिँ सम्बन्धित अधिकारीले चाहिँ अब त्यो हिसाबको काम गर्न मिल्दैन। त्यसले त अझ चाहिँ त्यो महाभियोगलाई प्रमाणित गर्छ,
सहयोग गर्छ महाआयोग प्रक्रियालाई।
प्रमाणित गर्छ, किनभने के उहाँ चाहिँ त्यसका लागि योग्य हुनुहुँदो रहेनछ भन्ने कुरालाई नै प्रमाणित गर्छ। महाभियोग लाग्ने बित्तिकै अब के होइन भनेर भन्दाखेरि अब सबै चिज प्रमाणित भइसक्यो भन्ने होइन, त्यो त अभियोग मात्रै हो होइन। त्यस अर्थमा अब महाभियोग सिफारिस कमिटीमा उहाँ गएर चाहिँ अब आफ्नो कुरा राख्न सक्नुहुन्छ अथवा उहाँका लागि त्यो मौका प्राप्त हुन्छ, कानुनले पनि त्यो कुरा दिएको छ। त्यस अर्थमा अहिले जे कुरा आधार बनाएर चाहिँ उहाँमाथि महाभियोग लगाइएको छ ती हरेक विषयमा उहाँले चाहिँ आफ्नो जस्टिफिकेसन दिने अधिकार कानुनी रूपमा त प्राप्त।
अभियोगका आधार चाहिँ विधि सम्मत, पूर्वाग्रह रहित र वस्तुनिष्ठ छ त अभियोग लगाउने आधार र कारण?
अहिले त एउटा सैद्धान्तिक अभियोगहरू छन् होइन, त्यसलाई त घटनाक्रमले प्रमाणित गर्ने खालको काम त जसले अभियोग दर्ता गर्नुभएको छ उहाँहरूको जिम्मेवारीको कुरा हो। जस्तो कि अब अदालतको आदेशको अवज्ञा के रूपमा गर्नुभयो, 1 2 3 आउनु त पर्यो नि, अथवा चाहिँ मूर्त रूपमा चाहियो, घटना नै चाहियो होइन, अथवा चाहिँ प्रतिशोधपूर्ण कारवाही भनेपछि कस कसमाथि प्रतिशोधपूर्ण कारवाही गरियो भन्ने कुराको एभिडेन्स प्रस्तुत गर्नु पर्यो।
बरोबर। अमूर्त भन्दा पनि मूर्त चाहियो।
त्यो चिजमा उहाँले प्रतिशोधपूर्ण होइन तथ्य यो हुन् भनेर ल्याउन सक्नु पर्यो। त्यस अर्थमा 1 2 3 जे भनिएको छ अब ती सबै चिजहरूका सन्दर्भमा कार्यकारी अधिकारमाथिको हस्तक्षेप भन्ने विषय आयो भने यो घटनामा उहाँले हस्तक्षेप गर्नुभयो भन्ने कुरा
अभियोग लाउनेले लाउनु पर्यो र आफू कसीमा उत्रिनेले होइन भन्न सक्नु पर्यो।
लाउनु पर्यो। यो चाहिँ होइन मैले चाहिँ कानुनसम्म ढङ्गले गरेका थिएँ भनेर प्रमाणित गर्न सक्नु पर्यो। आखिर विधि प्रक्रिया त त्यही नै हो। त्यो चिज अहिले जे कुरा तय गरिएको छ त्यो तय गरिएका कुराहरू भनेका सैद्धान्तिक प्रकृतिका छन् अथवा ट्रेन्डका रूपमा छन्, प्रवृत्तिका रूपमा छन्, त्यसमा घटनाहरू जोडिया छैन। घटना त के हुन्छ भन्दाखेरि अब चाहिँ प्रस्तुत गर्ने क्रममा चाहिँ छलफलका क्रममा घटनाहरू आउँछन् अथवा माग गरिएला, त्यो सबै प्रक्रियाभित्र चाहिँ उचित अनुचित के हो भन्ने कुराको अन्तिम फैसला त स्वाभाविक रूपमा चाहिँ संसदले गर्ने हो।
युवराजी, यसमा भूराजनीतिको भूमिका कस्तो देखिन्छ होला? नियुक्तिमा जसरी भयो भनेर भनिँदैछ, आज अब यो 30, 35, 40 दिन त यो प्रक्रिया लम्बिएला।
हजुर, अब कति दिन लम्बिने थाहा होइन। भू राजनीतिको कुरा गर्दाखेरि म अलिकति स्पष्ट यो डबल गेसिङ भन्छ नि, तपाईँले के सोध्न खोज्नु भएको र मैले के बुझेँ त्यसमा होइन होइन होइन, म नै भन्छु तपाईँलाई गाह्रो भने, जस्तो एउटा लेखिएको कुराहरू साथीहरूले, पत्रकार साथीहरूले के लेखेका छन् भनेदेखि भारतीय गुप्तचर विभागको रको ठुलो हात रह्यो उहाँलाई यो पोस्टमा पुर्याउनु भएर लेखिएको छ।
सोध्न खोजेको कुरा करिब करिब बुझियो होला।
जिम्मेवार पत्रकारहरूले
र उनले आफूले खण्डन पनि गरेका छैनन् अथवा नियुक्त गर्नेहरूले पनि गरेका छैनन्।
बुझेँ, तर एउटा यो सारा प्रोसेसमा मैले रायबाबी गाउँदाखेरि खालि त्यो आन्दोलनमा जानेहरूको व्यवहारमा मेरो आपत्ति चाहिँ के भने उनीहरूले सिफारिसकर्ता चार पार्टीका अध्यक्षहरू र खिलराज रेग्मीलाई उनीहरूले जब जिम्मेवार ठहराउने कोसिस गरेनन्, लोकमानलाई मात्रै त्यसको दोष दिए एउटा। र अर्को जहाँसम्म त्यसको हेर्नुहोस्, मलाई चाहिँ के छ भनेदेखि म फेरि पनि समय म्यागजिनकै कुरा गर्छु। हामी त्यो बेलामा गर्दाखेरि हामीले एउटा स्टोरी गऱ्यौँ। जब 63 सालको आन्दोलनपछि राज संस्थालाई निलम्बन गरियो त्यो बेलामा अनि त्यो बेलाका भारतीय राजदूत शिवशङ्कर मुखर्जीले विभिन्न पार्टीका नेताहरू शेरबहादुर देउबा, माधव नेपाल लगायतका नेताहरूलाई गएर के भन्यो भनेदेखि राजालाई अहिले हटाइदिनु तिमीहरू, म दिल्लीबाट आधा घन्टामा अनुमोदन ल्याइदिन्छु भनेर भने हामीले रिपोर्ट गऱ्यौँ। यो सबै नेताहरूलाई त, तर कुनै पनि नेताको के हिम्मत भएन, नैतिक चरित्र भएन, साहस भएन भनेदेखि यो नेपालीहरूले निर्णय लिने कुरा हो, तपाईँ यसमा नबस्नुहोस् भन्ने भयो। त्यो कुरालाई यदि हामीले एक्सेप्ट गऱ्यौँ भनेदेखि त्यो त्यहीँ रोकिन्छ र त्यसबाट
भन्न खोज्या लोकमान यदि भारतीय जासुस संस्था रले नियुक्त गरेका हुन् भने प्रश्न त्यो मात्रै होइन, त्योभन्दा अगाडिका र पछाडिका अरू घटना पनि आउनुपर्छ।
लोक त्यसलाई हाम्रो नेताहरूले वैधानिकता दिएको अथवा त्यसलाई सहेको अवस्था छ जुन मेरो जानकारीमा छ। मैले नेताहरूसँग, धेरै नेताहरूसँग कुरा गरेँ, उनीहरूले कन्फर्म गरेर यो कुराहरू भनेर जुन साथीहरू सञ्चार माध्यमका साथीहरूले त्यसलाई चाहिँ उनीहरूले त्यो नेताहरूको डेमोक्रेसी र डेमोक्रेटिक प्रिन्सिपलप्रतिको समर्थनको रूपमा ती राजदूतकोलाई त्यसरी लिए है। र त्यो विकृत रूपमा झाँगिँदै आज यदि भएको हो भने, मलाई यसको जानकारी छैन, फेरि त्यो मेरो जुन जानकारीमा थियो मैले रिपोर्ट गरेँ त्यसको आधारमा भन्दैछु, त्यो भएर त्यो यो अवस्थासम्म आइपुगेको भने मलाई आश्चर्य छैन। तर अर्को कुरा के पनि हो भने अख्तियार जस्ता 12वटा अरू संवैधानिक निकायहरू छन्, तिनीहरूका नियुक्तिहरूमा कसरी दलका नेताहरू र दलका नेताहरू स्वतन्त्र रूपमा गरिरहेका छन् अथवा उनीहरूको इन्ट्रेस्ट, उनीहरू कसैको आदेश लिएर पनि गरेका छन् केही काममा, त्यो हामीले इन्भेस्टिगेट गरेका छैनौँ अथवा थाहा पाएको कुरालाई पनि हामीले सिलेक्टिभली लिएका छौँ। मेरो आपत्ति चाहिँ त्यहाँ हो, मिडियामा कमसेकम प्रेसमा हामी सिलेक्टिभ फ्याक्ट्सको आधारमा चाहिँ एउटा ओपिनियन बनाउन गाह्रो हुन्छ। र लोकमानको केसमा चाहिँ एउटा अहिले मैले भने नि त्यो अवस्थादेखि 63मा राज संस्था निलम्बनदेखि लिएर अहिलेसम्मको आउँदाखेरि पक्कै पनि यहाँ बाहिरी चल्खेलहरू भएको छ।
यसको ठ्याक्कै मूर्त उत्तर त दिनु भएन, पृष्ठभूमिको मात्रै दिनुभयो।
मैले भने नि लोकमानको नियुक्तिको बारेमा मलाई जानकारी छैन कसो, तर त्यो बेला मैले फर्स्ट टाइम कन्फर्म गरेर दिएको रिपोर्ट हो जसलाई हाम्रो नेताहरूले होइन ठिक छ हामी गरेर निलम्बन गरे र हटाइदिए पनि नि त, जुन आन्दोलनको म्यान्डेट थियो कि थिएन त्यो अर्को कुरा नजाउँ, तर नेपालीहरूले गर्नुपर्ने निर्णय भारतीय राजदूतको सुझाव हाम्रा नेताहरूले लिए र उनीहरूले त्यसलाई प्रतिरोध गरेनन्, भन्ने हिम्मत गरेनन् कि यो तिम्रो भूमिका तिम्रो काम होइन भनेर भन्ने हिम्मत गरेन। त्यसो त्यो त उनीहरूको इन्स्टिट्युसनल मेमोरीमा रहन्छ नि, अर्को राजदूतले त्यही गर्ला, अर्को राजदूतले के गर्ला, रको चिफले त्यही गर्ला, होइन, आफ्नो सुविधा अनुसार गर्ला कतिपय केसमा।
तपाईँलाई चाहिँ के लाग्छ यसको प्रभाव के रहन सक्छ?
होइन, नेपालको राजनीतिमा चाहिँ भारतीय चासो वा चाहिँ अब एक प्रकारले भन्यो भने माइक्रो म्यानेजमेन्टको कुरा आजको कुरा होइन।
संलग्नतै भनौँ,
खास गरी 7 सालको राजनीतिक परिवर्तन पछाडि चाहिँ अब नेपालको मामिलामा भारतको प्रत्यक्ष उपस्थिति देखिँदै आयो। त्यसका विरुद्ध नेपालको राजनीतिक पार्टीहरू र नेपाली नागरिकहरूले त्यसको प्रतिवाद गर्दै आफ्नो सोभरेन्टीको विस्तार गर्दै आएका छन्,
तर सरेन्डर गऱ्यौँ नि हामीले 63मा, होइन।
त्यस अर्थमा चाहिँ शून्यतामा छौँ हामी, टोटल आफ्नो निर्णय आफै गर्दै आयौँ विगतदेखि भन्ने खालको दाबी त म गर्दिनँ। तर सवाल के हो त भन्दाखेरि त्यो परम्परालाई बिस्तारै कम गर्दै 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 आएका छौँ, प्रयासमा छौँ।
गर्ने प्रयास गर्दै, कहिले कहिले गर्दै कहिले नगर्दै,
होइन, पछिल्लो समयमा खास गरी अब मेरो बुझाइ के हो त भन्दाखेरि संविधान सभाबाट संविधान निर्माण गरिसकेपछि नेपाल सार्वभौम राष्ट्र हो भन्ने कुरा चाहिँ प्रमाणित गर्ने जिम्मेवारी राजनैतिक दलका सामु छ, थियो भन्ने लाग्छ। त्यस पछाडिका दिनहरूमा चाहिँ अलिक ज्यादा संवेदनशील भएर व्यवहार गर्नुपर्छ नेपालका राजनीतिक पार्टीहरूले, विगतलाई शिक्षाको रूपमा लिनुपर्छ। विगतमा उहाँले भनेका सन्दर्भहरूमा राजनैतिक दलहरू नचुकिया होइन, बेला बखत चुकेकै छन्। तर म के ठान्छु भन्दाखेरि हिजो हाम्रो सोभरेन्टीमाथि एक प्रकारले सङ्कुचन थियो नै, त्यसलाई हामीले एक्सपान्सन गर्दै आएका छौँ र त्यो एक्सपान्सन चाहिँ संविधान सभाबाट संविधान निर्माण गरेपछि पूर्ण हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। अहिलेको अवधिमा प्रतिवादलाई, त्यस प्रकारको गतिविधिमाथिको प्रतिवादलाई त्यही रूपमा बुझ्नुपर्छ भन्ने म ठान्छु। अब हिजोको विरासतसँग जोडिएर उनीहरूले गतिविधि गर्न खोज्लान्, खोजिरहेकै होलान्। तर हाम्रो कोसिस के हुनुपर्छ भन्दाखेरि प्रमुख दलहरू मिलेर चाहिँ आफ्नो निर्णय आफै गर्ने भन्ने बाटोमा हिँड्नुपर्छ।
लोकमानको बहिर्गमनसँग अर्को, अब यसलाई पनि कन्सपिरेसी थ्योरी भने पनि भयो होला, एमाले र माओवादी मिल्नु, कङ्ग्रेस थाहा भएर पनि थाहा छैन भनेर भनिनु, यो कता कता एउटा पात्रको बहिर्गमन अथवा महाअभियोग सत्ता समीकरणको फेरबदलसँग पनि यसको सम्बन्ध छ?
त्यस्तो त मलाई लाग्दैन, किनकि अहिले सत्ता समीकरण फेरबदल गर्ने बाटोतर्फ जानुको अर्थ संविधान कार्यान्वयनलाई पूर्ण रूपमा अस्वीकार गर्नु हो। किनकि अब हामी कहाँ चाहिँ अब हामी त एउटा के मान्यता राखेका हो भने हिजोको केपी ओलीको नेतृत्वको सरकार परिवर्तन गर्ने कुरा नै उचित थिएन, किनकि सङ्क्रमणकालमा धेरै सरकार परिवर्तनको बाटोमा जानु हुँदैन थियो। नेपाली कङ्ग्रेस नै सरकारमा सामेल भएर चाहिँ संविधानको कार्यान्वयनमा साथ दिनु पर्थ्यो भन्ने तर्क गर्नेहरू। त्यस अर्थमा अहिले फेरि हामी चाहिँ अब समय त घर्किँदैछ, संविधानको कार्यान्वयनका सन्दर्भमा 3वटा चुनाव नगरिकन संविधान पूर्ण रूपमा कार्यान्वयन हुन सक्दैन। 3वटा चुनावका लागि चाहिँ जुन समय हामीसँग छ त्यो त सीमित छ, किनकि हामी बर्खामा चुनाव गर्न सक्दैनौँ, हिउँदमा पनि गर्न सक्दैनौँ। भनिसकेपछि हामीसँग रहेको त्यो दुईटा अवधिमा चुनाव गर्ने कुरा हो।
कार्तिक मङ्सिर र चैत वैशाख
त्यो सीमित भइराखेको बेला फेरि सरकार परिवर्तनको प्रक्रियामा जाने खालको कुरा चाहिँ त्यो चाहिँ हाम्रो
कङ्ग्रेस वृत्तबाट त त्यस्तै चर्चा आएछ नि त।
होइन, कङ्ग्रेस वृत्तबाट होइन कि यो प्रकरणलाई डाइल्युट गर्नका लागि गरिएका तर्कहरू हुन् भन्ने म ठान्छु। किनकि एउटा पक्ष त भइहाल्छ, लोकमानजीको इम्पिचमेन्टको विपक्षमा उभिने पक्ष त छँदैछ। उसले यो विषयलाई हाई साउन्डिङ गर्दाखेरि चाहिँ यो महाअभियोगलाई कमजोर पार्न सकिन्छ भन्ने अर्थमा गरेको तर्क होला भन्ने मलाई लाग्छ, नत्र कङ्ग्रेस यसबाट इनोसेन्ट छ भन्ने म भन्दैछु कि अब प्रमुख 3वटा नेताहरू बसेर छलफल गरेका विषय हो, इनोसेन्ट को छ र? बाहिर बोल्ने नबोल्ने भन्ने कुरा बेग्लै कुरा हो। छलफल भएकै छ, एक प्रकारको अन्डरस्ट्यान्डिङ भएरै अगाडि बढे हो। अब त्यो विषयमा चाहिँ अब देउबाजीले भनेको कुरा साँचो कुरा के हो त भन्दाखेरि आवश्यक छ, तर चाहिँ यो विषयमा मैले पार्टीमा छलफल गर्न पाएको छैन भनेर भन्नुभयो। छलफल गरेपछि मात्रै कङ्ग्रेसले
देउबाजीले भने त अब लोकमानको शैली साई आयोगको शैली जस्तै भयो, उनले राजीनामा दियो भने सबभन्दा सजिलो भन्ने त सार्वजनिक भइसक्यो।
त्यो पछि उहाँले के भन्नुभयो भन्ने कुरा पछिका कुरा भए, किनकि विषय आइसकेपछि त केही त भन्नु पर्यो। अब तटस्थ बस्न त सकिँदैन, केही न केही त बोल्नुपर्ने स्थिति छ। त्यो के बोल्नु होला, उहाँहरू छलफलको प्रक्रियामा हुनुहुन्छ। अब छलफलको प्रक्रियाबाट औपचारिक निर्णय चाहिँ गर्न पाउनुपर्छ भन्ने कुरालाई चाहिँ पाउनु हुँदैन भनेर हामीले भन्न पनि मिल्दैन। सन्दर्भ के हुन्छ भन्दाखेरि चाहिँ मुख्य नेतासँग चाहिँ निर्णय गर्ने अथोरिटी हरदम हुन्छ, त्यो प्रयोग उहाँले गर्न सक्नुहुन्थ्यो। उहाँले म संस्थासँग सोधेर मात्रै गर्छु भनेर भन्नुभयो। अरू दुईवटा नेताहरूले चाहिँ त्यो अथोरिटीलाई प्रयोग गर्नुभयो, भएको त्यति मात्रै हो। यसलाई फेरि चाहिँ कन्सपिरेसी थ्योरीका रूपमा चाहिँ कङ्ग्रेसका विरुद्धको मोर्चाबन्दी आदि इत्यादि भन्नुपर्ने विषय केही छ भन्ने।
मानिलिउ अब कङ्ग्रेसको निर्णयले एउटा निकास दिइहाल्छ, उनले यो जारी रहेको केन्द्रीय कमिटीबाट महाअभियोगको पक्षमा जाने भनेर भन्यो भने त व्हिपले पनि काम गरिहाल्छ। यदि त्यसका विषयमा निरपेक्ष बस्ने अथवा नजाने भन्ने निर्णय गर्यो भने त
नेपाली कङ्ग्रेसले त्यस्तो निर्णय गर्छ भन्ने मलाई लाग्दैन, किनकि यो यस्तो विषय हो जो जनमतद्वारा रेक्टिफाई भइसकेको छ, सबैलाई महसुस छ। विधि प्रक्रियाभित्र त्यसलाई चाहिँ उपयुक्त ढङ्गले व्यवस्थापन गर्नुपर्छ। युवराजीको भनाइसँग मेरो सहमति छ। जनमत रिफ्लेक्ट भयो भन्ने बित्तिकै विधि प्रक्रिया मिच्नुपर्छ भन्ने त होइन, विधि प्रक्रियामा त प्रवेश गर्नै पर्छ। जनमत रिफ्लेक्ट भइसकेका विषयलाई राजनीतिक पार्टीहरूले त्योभन्दा अन्यथा ढङ्गले जान्छन् भन्ने मलाई लाग्दैन। उही समयको कुरा मात्रै हो, किनकि हामीसँग चाहिँ दर्ता भइसकेको छ, अब दर्ताको प्रक्रियामा कङ्ग्रेस जोडिनै परेन, छलफलका लागि पर्याप्त समय छ। त्यस अर्थमा कङ्ग्रेसले उपयुक्त समयमा त्यो महाअभियोगका पक्षमै उसले आफूलाई उभ्याउँछ भन्ने मलाई लाग्छ।
कङ्ग्रेसले के गर्ला त? यो त अनुमानकै कुरा हो नि त।
होइन, अब के छ भनेदेखि उहाँले भन्नुभयो कङ्ग्रेस नेतृत्व, यो चाहिँ हामीले जतिसुकै फेडरलिजमको कुरा गरे, डिसेन्ट्रलाइजेसनको कुरा गरे पनि पार्टीहरू चाहिँ असाध्यै सेन्ट्रलाइज छन् उनीहरूको निर्णायक गतिविधिहरू चाहिँ। र अहिले हामी यो जुडिसरीको कुरासँग पनि जोडिएको छ। खिलराज रेग्मीलाई प्रधानमन्त्री, प्रधान न्यायाधीशको पदसहित प्रधानमन्त्री बनाउँदाखेरि सायद उहाँहरूको आपत्ति रह्यो होला, तर नेताहरूले त त्यसलाई समर्थन गरेर जुडिसरीलाई खत्तम गरिदिए, होइन? जुडिसरीको इम्पार्सियलिटी र सेपरेसन अफ पावरको जुन प्रिन्सिपल हो, शक्ति पृथकीकरणको, त्यसलाई सकिदिएकोले गर्दाखेरि आज अदालत दलीय, न्यायपालिका दलीय राजनीतिको र एक्टिभिस्टहरूको अखाडा भएको छ। न्यायको रूपमा आउने चान्स छैन।
क्याजुअल्टीको रूपमा, एउटा एक्सिडेन्टको रूपमा आउने चान्स छ। मेरो सबभन्दा ठुलो डर अहिले लोकमान सिंह कार्की अथवा कुनै संवैधानिक निकायका व्यक्तिले के गर्छन् भन्दाखेरि नि त्यसको रेक्टिफिकेसनको लागि जुन हाम्रो आशाको केन्द्र हो न्यायपालिका, त्यो छैन, त्यो रूपमा न्यायपालिका छैन। त्यसैले अब कङ्ग्रेसले के गर्छ भन्दाखेरि त्यही बेला जस्तो सेन्ट्रलाइज्ड एउटा डिसिसन होला। दुईटा कुरा हुनसक्छ। एउटा उसले भनौँ न महाभियोगको पक्षमा भोट दिन लाउला, विपक्षमा भोट गर भन्ने सायद हिम्मत नजुटोला। अर्को कन्साइन्स भोटिङ, आफ्नो आफ्नो भनौँ न
विवेक प्रयोग गर्ने।
विवेकको अन्तरात्माको आवाज भन्छन् नि, अन्तरात्मा पनि कति दबिएको होला दलीय अथवा
कङ्ग्रेसमा त त्यसरी भनियो भने त करिब करिब पात्रै छुट्टिसकेका छन् नि, दुईटै पक्षमा बोल्नेहरू त।
हजुर। त्यसैले तर पार्टी पार्लियामेन्टमा जाँदाखेरि त व्हिप भन्ने कुरा पनि आउँछ। त्यसरी व्हिप इस्यु नगर्ने नगर्ने भन्ने कुरामा त विभाजन हुन सक्ला। तर यसको पोलिटिकल फलआउट चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। यो भने पनि स्वीकार गरे हजुर हजुर
राजनीतिक रूपमा यसको अलिअलि सङ्केत त कसरी पनि देखियो भने, हुन त उनीहरू निर्णायक होइनन्, सानो संख्या छ, मधेस केन्द्रित दलले चाहिँ लोकमानको पक्षमा मतदान गर्ने अथवा पक्षमा उभिने भनेर भनेका छन्।
हजुर हजुर। त्यसैले मैले भने यसको पोलिटिकल फलआउट चाहिँ हुन्छ। किनभनेदेखि मलाई के लाग्छ भनेदेखि अब अघि तपाईँले सोध्नुभयो बाहिरको भू राजनीतिको कुरा गर्नुभयो, केपी ओली उहाँलाई सोध्नु पर्छ तपाईँले केपी ओली हट्दाखेरि भू राजनीतिको भूमिका थियो कि थिएन,
त्यो त छ भन्दै हुनुहुन्छ त उहाँहरू,
अथवा प्रचण्ड भन्दाखेरि भू राजनीतिको असर छ।
त्यो दुइटैमा छ भन्दै हुनुहुन्छ उहाँहरू।
त्यस भएर त्यसो मैले के भने
संसदमै केपी ओली स्वयं आफैले भनिसकेका विषय हो नि,
त्यसैले मैले के भनेको भनेदेखि यसको दुईटा फल, एउटा त त्यो राजनीतिमा यसमा केपी ओलीको विजय पक्कै पनि हुन्छ यो महाभियोग को भिक्ट्रीमा हो।
सदर भयो भने
किनभने महाभियोग फलआउट भयो भने अब त्यसमा एउटा दरारको अवस्था चाहिँ सिर्जना भयो काङ्ग्रेस र माओवादीको बिचमा। हामी कोएलिसन, रुलिङ कोएलिसनको पार्टनर हो, तर तिमीहरू एमालेसँग मिलेर हामीलाई चाहिँ पछि राख्यौँ भने हुन त उहाँले अब शेरबहादुर देउवाको कुराहरू गर्नुभयो, उहाँसँग कुरा भएको छ भन्ने, तर त्यो एउटा स्थिति चाहिँ आउँछ। अर्को महाभियोग डिफिट भयो भने के भन्ने कुरा आउँछ, त्यसमा फेरि नेतृत्वको कुरा आउँछ होइन। वर्तमान सरकारको नेतृत्वको लागि एउटा ठुलो सङ्कट
सबैका लागि सङ्कट हो नि। त्यस पछाडि त लोकमानको आफ्नो प्रवृत्ति अघि भने जस्तो पूर्वाग्रह त छँदै थियो, त्यो पूर्वाग्रहलाई अनुमोदन गर्छन्, सदर गर्छन्, छानी छानी बजारलाई जे जे गर्नुपर्ने हो गर्छन्।
हजुर होइन होइन दुईटा पोजिटिभली हेर्दाखेरि होइन यो म चाहिँ कानुनको घेरामा काम गर्नुपर्छ भन्ने मेसेज पनि आउन सक्छ। यो त हाइपोथेटिकल, हजुर हजुर, यो त हाइपोथेटिकल कुरा, मैले हाइपोथेटिकल कुरा गरेर आउट, तर के भने यसको पोलिटिकल फलआउट चाहिँ हुन्छ, त्यति गरौँ।
त्यो दिव्यज्ञान भयो भने। अब जाँदा जाँदै दुवैजनालाई साझा प्रश्न, कसरी टुङ्गिन्छ होला यो महाअभियोग प्रकरण प्रक्रिया?
एउटा विषय त नेपाली कङ्ग्रेसको मनस्थितिको कुरा गर्दाखेरि अब सकेसम्म यो विषयमा हामी पक्ष विपक्षमा उभिन नपरे हुन्थ्यो भन्ने खालको माइन्डसेट देख्छु म चाहिँ।
उभिन नपरे हुन्थ्यो,
त्यस अर्थमा अर्को कोसिस के हुन्छ भन्दाखेरि कुनै न कुनै तरिकाबाट चाहिँ राजीनामा गर्दै हुन्थ्यो भन्ने कुराको लभिङतर्फ उहाँहरू केन्द्रित हुने सम्भावना म देख्छु। यद्यपि त्यसलाई लोकमानजीले कसरी लिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ होइन। त्यो एउटा प्रक्रिया चाहिँ सेफ साइड खोजिराखेका, कङ्ग्रेसले सेफ साइड खोजिराखेका हो कि जस्तो देखिन्छ, किनकि जनमतलाई पनि ऊ टार्न चाहँदैन र अब स्वाभाविक रूपमा भू राजनीतिको जटिलताबाट ऊ जोगिन पनि चाहन्छ। अब यसलाई अहिले चलिराखेको भाषामा चाहिँ त्यति भन्दाखेरि पुग्छ जस्तो लाग्छ।
त्यति शब्दले पर्याप्त हुन्छ।
त्यस अर्थमा चाहिँ अब राजीनामाद्वारा चाहिँ सुरक्षित अवतरण गर्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ उसको चाहना हो कि जस्तो लाग्छ।
समय र संवादका लागि यहाँहरू दुवैजनालाई धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता शङ्कर पोखरेल र पत्रकार युवराज घिमिरे। आजको श्रृङ्खलामा हामीले लोकमान प्रकरणमा केन्द्रित भएर संवाद गर्यौं। व्यवस्थापिका संसदको 1/4 संसदहरूले पुग्ने महाअभियोग प्रस्ताव दर्ता भइसकेको छ र महायोग अभियोगको प्रकरण अगाडि बढिरहेको छ। महायोग अभियोगका लागि संसदमा 2/3 बहुमतको आवश्यक पर्दछ। अहिले विद्यमान रहेका संख्या अनुसार 397 मत आवश्यक पर्दछ, जसका लागि नेपाली कंग्रेस निर्णायक हुन्छ। नेपाली कंग्रेसको सहभागिता र संलग्नताले मात्रै यो महाअभियोग प्रकरण टुङ्गोमा पुग्न सक्छ। यही विषयमा केन्द्रित भएर संवाद गर्यौं। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला हेभी न्युज खबर। नमस्कार।
लोकमान एक, संसद सर्वोच्च र अनेक संवैधानिक निकायहरूको जुङ्गे लडाईँ, समय काल परिस्थिति र व्यक्तित्व टकराव, कोण अनेक दृष्टिकोण एक। लोकमान प्रकरणको हरेक कोणका खबर।